हेलो साथीहरू, आज चाहिँ हामी मोमो खाने कार्यक्रम गरेको छ। मेरो आमा र बुवाको घरमा हो। यहाँ हेर्नु त, सानो भाँडामा मोमो बनाएको छ। यहाँ हेर्नु त, मोमो चाहिँ हिजो ज्वाइँले भनेर पठाइदिएको। ल, मेरो आमा र बाउको कोठा चाहिँ यस्तो छ। बुढाबुढीको कोठा चाहिँ यहाँ मेरो आमा र बाउ हेर्नु त यहाँ। अहिले चाहिँ मेरो आमाले चाहिँ मोमो बाँड्दैछ। यहाँ त्यो बाबा टिभी हेर्दैछ। बाउले पहिला दिनु आमा। हामी न्यु इयरमा चाहिँ आज चाहिँ म मेरो आमा र बुवासँग हिजो, अनि हिजो के बार हो? बुधबार हो है कि मङ्गलबार है?
आज बुधबार।
हिजो मङ्गलबार आएको, यहीँ बसेर गइन्छ। ऊ यहाँ खाना पनि तताउँदैछ, तर आज चाहिँ मोमो खाइन्छ। एकदम खुसी भएको छ है मेरो बाउ र आमा चाहिँ यहाँ मोमो खाइन्छ। यहाँ चाहिँ अब छुङफान पनि ल्याएको छ। मैले हङकङमा छुङफान भन्छ नि, ऊ यहाँ छुङफान पनि ल्याएको छ है अहिले। यो छुङफान पनि खानुपर्छ हामी अहिले। ल, राखिदिन्छु, अहिले खाइन्छ। हो, म लुम्बिमा ल खायो है। त्यो त अलिक चिसो भएको छ क्या, त्यो चिसो चाहिँ मोमो खायो। यम्मी।
चिसोले चिसो छ।
या लुम्बिन्छ, चिसोमा जो लुम्ची बा युङ लाना।
म त विचार गर्नको लागि मात्रै के यो अलिकति।
पर लुम्बिन्छ मा।
ठिक छ, ठिक छ।
लुम्बिन्छ बा म लाना जो अलि तताउँदा मिल्छ क्या।
लुम्न त। लुम्न त।
अचार पनि मिठै भएको छ है बा है।
एकदम मिठो।
ल।
ल। हजुर।
त्यो बाबा।
छोरीले ल्याएको मोमो एकदमै स्वादिलो, मिठो छ ल।
ल।
ल। एकदम मिठो छ ल। 100मा 100% मिठो छ।
100मा 100। मोमो त सबैलाई मिठै लाग्छ है ल।
एकदम मिठो छ।
कोकसँग।
ल।
मोमोसँग चाहिँ कोकै मिठो हुन्छ यहाँ त्यहाँ।
कोकै मिठो हुन्छ। त्यो पाखा ल्याउले। ओके।
न, कति चाहियो होला तपाईँलाई चाहिँ न्युज पेपर चाहिँ? ल, हालिदिन्छु। यो चाहिँ हाम्रो आमा र बाउको कोठा है। त्यहाँ बुढो त अघि नै उतापट्टि पो अब चाहिँ छोला बिउनु तपाईँ त अलिकति यता सुत्या पो। तपाईँ त अनि मान्छे उता सुत्यापछि अनि आमा त कसरी सुत्ने त? अनि फेरि तपाईँको निन्द्राले हराम गरिदिन्छ। धेरैलाई आज कुनातिर जानुभएको फेरि। ए, हेर्नु न, टोपी पनि ओर्या फेरि। हेर्न, उसले त त्यत्रो ठाउँ त उसले ओकारेर फेरि। म ल ल। पाइ। पहिला चाहिँ छोरा बिउम्या। हो, तपाईँ चाहिँ अलि यता सुत्नु क्या। हो, आमालाई ठाउँ दिनु क्या तपाईँ चाहिँ। हो, ल, हो। बुढाबुढीको खार पनि त्यो आमाले त उतापट्टि ठाउँ उताबाट झार्ने बनाइदिया भए कति राम्रो हुन्थ्यो है। बुढाबुढी के सुतिरह होला यो? साह्रै मन नपरे जस्तो सुत्दो रहेछ यार। ल, हो, हो, बाउ चाहिँ अलि उता सुत्नु भनेको, उयो छेउमा। कति उता फेरि टाँसेर सुतिरह होला फेरि आज चाहिँ। हो। फेरि टोपी ओढेर फेरि यहाँ हेर्नु त, म नै 3 दिन भयो आज आमा बाउको बसेको। मेरो ओछ्यान चाहिँ उ त्यहाँ भुइँमा हेर्दा यहाँ बुढाबुढीको दराज स्वाइँ स्वाइँ छ यहाँ। त्यहाँ यता सुति अस्ति नेपाल जाने भनेर सुटकेस पुरा रेडी गरेर राई बिचरा उहाँ लडाइँले गर्दा ड्याममा रोक्यो। बुढाबुढीको सुटकेस उ यहीँ टन्नै छ। यता चाहिँ बुढाबुढीको यो चाहिँ मेरो हजुरबा है, मेरो बाबाको बाबा, मेरो गुबेन बाजे यहाँ भगवान् बुद्ध नि छ, बाजे नि छ।
那他然后呢，找出来了，
बुढाबुढी हेर्दा TV उतापट्टि रुममा नि छ, ऊ यहाँ पनि छ।
就啥的，嗯，
ल भोलि सबै आमा
那这边，
अँ त नि हजुरको सबै यहाँ देवा।
嗯，
ल भोलि सबै है है चाबी उतर पो दिदी है
那 那家去了，那，你这啊啊，你这到出来了，那，
नमाउँछ हिरो त म पहिरो हुन्छ ओरे यहाँ न।
哎，后来过来家搞病了，你咋的？
ल ल ल ल ल ल ल
后来这两个摩托出去搞病，摩托出去这了，
जो जो बा ठो भयो।
好那样了，来，这个也发不了啊。
ल पैसा सबै हौ मा
那，
औ पैसा सबै हौ।
我说两万，
डल्ले मजाले पिउनु त।
आमा हेर्न मलाई कति धेरै हाल्यो फेरि माछा चाहिँ त्यहाँ भने होस् र कुमा बिरिया भने ल आम्चो ल कासा गोपाल ऊ यहाँ कुखुराको मासु पनि
对的，那落来的，
ऊ यहाँ हाम्रो आमाले कति थरी थरी बनाउनु भएको छ यहाँ हेर्नु त। छोराछोरीले खाइदिएपछि हाम्रो आमा मक्खै हुन्छ, सकि नसकी नै पकाउँछ त्यहाँ।
哦，嗯，
यता पनि तताउँदैछ है, यता फेरि यता चाहिँ चराको मासु तताउँदैछ है यता।
我不能要啊，
हेरौँ यहाँ हेर्नु त भित्र।
我该。
Left onto Marsh Road. Hello, हामी परिवार चाहिँ अहिले राइसिलिप जाँदैछ। यहाँ गोपाल भाइले चाहिँ आज चाहिँ सारा यसो उसको छुट्टीको बेलामा चाहिँ यहाँ दिदी आमा र बाउलाई चाहिँ राइसिलिपतर्फ लाँदैछ। त्यहाँ चाहिँ पानीमा अलिअलि यसो स्विमिङ खेलेर आउन लाग्छ है। मौसम चाहिँ अलि गडबड, अलिकति जे होस् गडबड भन्नाले घाम पनि छैन, हावा पनि छैन।
गडबड छ,
आजको दिन चाहिँ जे होस् ठिकै छ क्या, राम्रो चाहिँ राम्रै छ होइन।
ठिकै छ घुम्नलाई चाहिँ।
त्यही पनि आज चाहिँ यसो ऊ यहाँ हाम्रो गुरुजी चाहिँ ऊ यहाँ हिँड्दैछ। गुरुजीसँग धेरै गफ गरिदिनु हुन्न,
गुरुजीसँग अलि गाडी यो देशमा चाहिँ अलि हरामी छ।
हरामी छ भन्छन् है, अब मलाई त थाहा छैन।
यो देशमा सबै कानुन नियममा चलाउने भन्छ, त्यहाँबाट सब हरामी मात्रै छ।
हो, नियम फलो गर्नै पर्यो होइन। अरे नियम अब मान्छे उहिले जमाना बनाइरहेको नियम अर्का।
In 300 yards, at the roundabout, take the first exit onto Eastcote Road.
त्यो बाटो चाहिँ साह्रै राम्रो है।
बाटो त राम्रो छ यता
बाटो राम्रो, धुलो मुलो देख्दैन। युकेमा मान्छेले लन्डन किन मनपर्छ त भन्ने यही हो।
कारण।
किन भन्दाखेरि अनि सफा छ यहाँ, नत्र त यो अब लोकल एरियामा पब्लिक एरियामा फोहोर हुनुपर्ने, फोहोर पनि छैन, एउटा सेट्याक्कै त्यो देख्दैन हो कि होइन। त्यो नि अब सफा गर्ने राख्ने, देशलाई गाउँठाउँलाई सफा राख्ने मान्छे हो त होइन।
हो नि त,
मान्छेले अब गरे त हुँदो रहेछ त, नत्र त यहाँको मान्छे पनि खान्छौँ, यहाँको मान्छेले पनि किनमेल गर्छौँ होइन। तर यहाँ नि फोहोर हुनु पनि यहाँ त कति सफा छ नि, सरर राइसले मेहनत गर्दछ नियम
कस्तो राम्रो मेन्टेन गरेको छ यहाँ, सबैको मेन्टेन हो। जनताको नि त्यत्तिकै रेस्पोन्सिबिलिटी छ, जनताले पनि त्यत्तिकै कानुनलाई चाहिँ फलो गरेर आएको हुन्छ, जहाँ पाए त्यहीँ फाल्दैन, त्यसले गर्दा पनि हो।
हाल्दैन हो। अब हाम्रो देशमा चाहिँ त्यस्तो सोचेर यस्तो गर्यो भने होइन, अबको नयाँ सरकारले अब
अब बिस्तारै हुन्छ, ले चाहिँ गरोस् भन्ने चाहन्छौँ।
राम्रो होस् हो त्यस भनेर चाहिँ हामी अब त्यही सोचिरहेको छौँ।
यो चाहिँ कम गर्नुपर्छ।
सबै एकदम अब अहिलेको नयाँ सरकारले राम्रो बन्छ कि भन्ने आशामा छ होइन। अनि अब विदेशमा बसेर पनि सबै फुल नेपालको सपोर्टमा बोलिरहेको छ होइन।
हामी सबै सपोर्टमा छौँ। हामी पछि गएर नेपालै बस्न जाने हो,
हो, अब पछि गएर
नेपालै बस्न जाने हाम्रो त्यही हो, त्यही हो।
नेपालै बस्न जाने।
अलिअलि भएको झिटी झाम्टो यहाँ अलिअलि हुन्छ क्यारे, अब घर सरहरूबाट अलिअलि पैसा आउँछ, त्यसलाई बेचबिखन गऱ्यो, त्यहाँबाट आफूसँग बाँकी भएको त्यो चाहिँ नेपाल ट्रान्सफर गरेर चट्ट लगाएर बस्न जाने हो।
हो, तिम्रो सोच पनि जे हो नेपालै रहेछ।
नेपाल हजुर, नेपालमा सानोतिनो बिजनेस भन्नाले रिटेल यसो किराना पसल चलाउँछु होइन, अनि अथवा कोल्ड स्टोर अथवा कफी नयाँ किसिमले अलिकति राम्रो हिसाबले चला।
हो, जो टाइम पास होइन।
हजुर, टाइम पास।
हो,
अनि हाम्रो जे होस् विदेशलाई पनि अलिकति स्ट्यान्डर्डलाई मेन्टेन गरेर खोल्ने विचार छ।
भेरी गुड, तिम्रो सोच पनि राम्रै रहेछ। अब म त नेपालै बसिरहेछ, मेरो ब्रदरले यस्तो नेपाल बस्ने सोचेकोमा म नि एकदम ह्याप्पी छ होइन। आफ्नो देशमा अब के गर्नु, अब यस्तै छ अब जिन्दगी साथीहरू।
अब अहिले चाहिँ तपाईँ यहाँ चाहिँ घुमफिर गर्दाखेरिमा चाहिँ अब यो विदेशको चाहिँ तपाईँलाई चाहिँ के कुराले चाहिँ साह्रै चित्त बुझ्यो त?
ल, मलाई चाहिँ के कुराले
के कुराले चित्त बुझेन, के कुराले चित्त बुझिरहेछ, ल भन्नुहोस् दुईटा कुरा है।
यो कुरा के कुराले चित्त बुझ्यो भन्दाखेरि चाहिँ सर्वप्रथम चाहिँ फर्स्टमा भन्नुपर्दाखेरि चाहिँ होइन, यहाँको अब रहनसहन, यहाँको पढाइ लेखाइ, यहाँको सरकारी व्यवस्था होइन, हरेक चिजमा भनौँ न, अब यहाँको मान्छे भएपछि यो दुख बिमार हुन्छ होइन।
In 300 yards, at the roundabout, take the second exit onto Field End Road.
अब सरकारले मेन्टेन गर्नुपर्ने ठाउँमा सबै गरिरहेछ, सेवा पुऱ्याइरहेको छ होइन। अब बुढाबुढीलाई सेवा गर्ने ठाउँमा सेवा पुऱ्याइरहेको छ होइन। त्यसमा नि त्यसमा एकदम चित्त बुझिरहेछ।
चित्त बुझिरहेछ।
किन भन्दाखेरि मान्छे जब बुढेसकाल लाग्दै आयो त्यही बेलामा चाहिँ धेरै रोगी हुन्छन् होइन, धेरै कमजोर हुन्छ होइन। त्यसमा चाहिँ एकदम धेरै सेवा पुऱ्याइरहेको छ। अनि त्यही भएर पो नेपालको बुढाबुढीहरू सबै अब यहाँ यो देशमा अब बस्न सक्ने आँट भएको नि त्यही हो होइन। मान्छेलाई एकदम नै सुविधा धेरै चाहिने नै मान्छेलाई अब एउटा स्वास्थ्यको लागि हो, औषधिको लागि हो होइन।
In a quarter of a mile, at the roundabout, take the first exit onto High Road Eastgate, B466.
करोडौँ मान्छेलाई चाहिँ अब एकदम यहाँको अब बुढाबुढीलाई चाहिँ क्यान्सर रे हुने नहुने रोगहरू, खतरा रोगहरू लागिरहेछ होइन। त्यो रोगहरूमा चाहिँ यहाँको मान्छेले, यहाँको सरकारले औषधि दिएर अब एकदम नै पावरफुल अलि माया दिएर होइन, खुसी दिएर आफ्नो स्वास्थ्यको लागि अब कता कताको मान्छे नेपालको बुढाबुढीलाई होइन, हिजो अब एउटा गोर्खाको एउटा चकिनौला गोर्खा आरबिआई सोल्जरको एउटा नाम हिजो बुवा आमाले यहाँ चाहिँ बाजे बोजू बुवा आमा सबैले यहाँ योगदान गरेको कारणले गर्दाखेरि यहाँको सरकारले पनि त्यतिकै नै माया गरिरहनु भएको छ होइन।
गोर्खा सोल्जर्स त्यति नै रेकग्नाइज दिएको छ।
दिएको छ, त्यसमा नि एकदम खुसी हो। यहाँ बच्चाहरूको स्कुलमा यहाँ होइन, बाउआमा छोराछोरीले उहाँ नेपालमा करोडौँ खर्च गरेर पढाउँछ है, आखिरमा विदेशै जानुपर्छ होइन।
हो,
नेपालमा कुनै सहयोग सुविधा, कुनै अब जागिर केही दिएको छैन होइन, केही छैन। त्यही कारणले बाहिरै ओहिरिनुपर्छ।
अहिलेको सरकारको मतलब आशा छ।
अहिलेको सरकारमा एकदम आशा छ, अबको युवाहरू त्यहाँ भर्खर सुरु पढिरहेको बच्चाहरूले केही हुन्छ कि भनेर आशामा छ। त्यही हो एउटा ठुलो कुरा होइन। एउटा कुरा अब थर्डमा आयो, देश हेर्नु त यस्तो एकनास अब हरेक चिजमा चाहिँ अब कानुनमा हिँड्छ होइन, नियम पालना गर्छ। यो भनेको कुरा अब कानुन नियम अब एकदम नै कडा भएर पो होइन, उनीहरूले पनि अब यत्रो विधि अब हजारौँ के अरे थरीको मान्छे बस्ने ठाउँमा नियम पालन गरिरहेको छ होइन।
हो त, अन्त
अनि त्यहाँबाट हेर्न सरसफाइ हेर्दाखेरि यहाँ पनि गाडी नै हिँडेको छ, यहाँ पनि मान्छे नै हिँडेको छ। एउटा बोतलको टुक्रा, एउटा अब थुक, एउटा टिस्यु पेपर, एउटा कागजको टुक्रा देख्दैन होइन।
हो
त्यसमा खुसी लागिरहेछ।
हो
अब थर्डमा फोरमा चाहिँ हावापानी हेर्न यस्तो राम्रो हरियाली भइरहेछ होइन, सफा वातावरण भइरहेछ, त्यति नै हो।
हजुर
त्योभन्दा ठुलो मान्छेले चाहिने नै त्यति हो है।
हजुर। अब तपाईँले चित्त नबुझ्नेमा चाहिँ के, यहाँ अलिकति चित्त नबुझ्ने चाहिँ के?
हो कि होइन? अब चित्त नबुझ्नेमा चाहिँ किन भन्दाखेरि अब यहाँ भिसामा आउने मान्छेले चाहिँ इङ्ग्लिस चाहियो भनेर मात्रै हो।
एउटा त्यो भयो, यहाँको बुढाबुढीको लाइफहरू राम्रो लाग्यो तपाईँलाई?
एकदम राम्रो, म त एकदम फुल सपोर्ट छ है,
बुढाबुढीको लाइफहरू पनि तपाईँलाई ठिकै लाग्यो?
राम्रो छ बुढाबुढीको लाइफमा।
काम गर्ने मान्छेहरूको लाइफ?
अब काम गर्ने मान्छेको लाइफ भन्यो धेरै ट्याक्स काट्छ होइन। त्यो अब काम गर्यो गर्यो, दुःख गर्यो गर्यो, ट्याक्स धेरै लाँदो रहेछ। किन अब यो ट्याक्स पनि अलिकति विचार गरेर काट्नुपर्ने थियो, तर एकदम धेरै काटे जस्तो लाग्यो होइन। काम गर्नेलाई त्यो अलिकति असुविधा लाग्यो होइन।
हजुर,
बुढाबुढीको लागि त के को एउटा पाँच झुन्डाइदिँदो रहेछ, पैसा पर्दैन। गाडीमा पनि टुई गरेर हिँड्या पैसा पर्दैन, औषधिमा पैसा पर्दैन, त्यही नै ठुलो कुरा हो होइन, हो कि होइन?
ओके ओके।
सबभन्दा सुरक्षाको हिसाबले पनि सुरक्षै पाइरहेछ अर्का उनीहरूको लागि।
सुरक्षाको हिसाबले
बिरामी भयो भने ठुलो रोग लाग्यो, केही छैन भन्यो भने काउन्सिलबाट मान्छे पठाइदिन्छ। अनि अब धेरै कोही नै छैन रहेछ भने नि अब उठाउनलाई नर्स पठाइदिन्छ। मलाई त सुरक्षै लाग्यो है। किन अन्त अब चोर्के पर्के मनाउ त बुढाबुढीहरू पनि त्यस्तै हो।
चोर डकैती पकेटमारहरूबाट
अब अब एकदम आफू नै असुरक्षा भनेर आया गरेर हिँड्छ, त्यो चाहिँ अब भन्नु सक्दैन है अहिलेको जमानामा होइन मान्छेहरू। ल ल है, मेरो अब राखिदिन्छु अहिले राइसिलीमा पनि गर्नुपर्छ।
ल ल, तपाईँको चित्त बुझ्ने र चित्त नबुझ्ने ल भयो।
बाई बाई। भयो। ल आज चाहिँ राइसिलिप चाहिँ घुम्न आएकोमा है। ल ल ल, यहाँ आज चाहिँ सानसुन रहेछ है। ल यहाँ के के हेर्ने हो सबै हेर्नु। ल
अब तपाईँ अस्ति अब यसको भ्लगहरू अस्ति नै आइसकेको छ भनेपछि तपाईँकोबाट अब सुनिता माया घलेकोबाट आज राइस्लिपको यो सानोतिनो राइस्लिपको एउटा बिचको धारणा हो यो चाहिँ। समुद्र गइरहनु टाढा 50-60 माइल गाडी चढाएर जानुभन्दा यहीँ आओस्, यहाँ अलिकति भए पनि फिल गरोस्, समुद्रको फिल गरोस् भनेर बल्ल सल्ल हालिदिएर होला मेरो अन्दाजी होइन।
भन्दा
पुरा यो बिच साइडमा चाहिँ चट्ट चाहिँ नि आएर खेल्ने र समुद्रको फिल गर्ने ठाउँ के।
हो के हो यहाँ पाउँछ के अरे समरको बेलामा चाहिँ रमाइलो हुन्छ क्या।
ल
ल हामी पनि अब के हो, हामी के खाने रे हामी?
ल, अब यहाँ आज अब हामी अब फुड हन्ट गर्दैछौँ अब। ल यो राइस्लिपको राइस्लिप लाइडोमा चाहिँ राइस्लिप लाइडो भन्दो रहेछ यसलाई, यसमा चाहिँ अब फुड हन्ट गर्दैछौँ।
ल ओके ल हो ओके बाई। ल यहाँ औ हामी आइसक्रिम खाइरहेको छ है। ल गोपाल यहाँ चेस गरौँ गोपाल। यहाँ मैले राइसिलीको आइसक्रिम यहाँ म चेस।
ང་ས ནང ཡང ང ཆོག མ བཅུ ཤོར།
म
हेलो गाइसहरू, आज चाहिँ मेरो फ्यामिली चाहिँ हामी चाहिँ अब गोल्डन स्ट्रिटको रेस्टुरेन्टमा चाहिँ खाने जाने भनेर चाहिँ रेडीमा हिँड्दैछ। ठुलो ज्वाइँ र मेरो ठुलो नाति, मेरो कान्छो ज्वाइँ यता फर्के त ज्वाइँहरू। ल कान्छो बोक्दै हो। ओहो ल त मेरो कान्छो राम्रो देखाइदिउ त। ओहो मेरो कान्छोले ज्यारो भइरहेछ। ओहो मेरो यो जिन दिया they they they. अब कान्छी छोरी मान्छे नाम चाहिँ कान्छी छोरी छ, मान्छे चाहिँ डबल कान्छी छ। ल के गर्ने होला, यस्तै भइरहेछ। लु अब कुराकानीहरू अब हेर्दै जाम, यता जाम।
चोरी होला है, फोन चोरी होला।
यता चाहिँ त्यो ठुलो छोरी आमा ज्याङ्गो, त्यो अब यो मेरो माइली छोरी, मेरो गुरिया रानी। गुरिया रानी कहाँ जान्ला? हामी कहाँ जाने रे? हामी कहाँ जाने?
रास्ता रास्ता जाने।
रास्ता जाने हो है। ल ल ल, आज जाडो पनि छ आजको मौसम।
त्यही भने आज कस्तो मजाको जामा लाउनेमा तिम्रो।
त्यो अब गाडी आउँदैछ है। न न यतिमा रोक्नु।
ए त्यो बाउ पछाडि आयो। ए काँडो औ भन त छोरी।
ल ल ल ल जाम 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 जाम, हिँडौँ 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 हिँडौँ। ल ल ल ल ल ल ल ल ल है।
हेर
योलाई त अब कान्छोको गट्टीमा त जेठा बोक्या छ। त्यो उ त्यहाँ चाहिँ अब माइला ज्वाइँ आउँदैछ। माइला ज्वाइँ गाडी हेर है बाबु, बाबु गाडी राम्रो काट है बाबु, बाबु तिमी सानो छ, गाडी राम्रो काट। जनताहरू यहाँ हेर्न झुन्डो चाहिँ होइन, बुढाबुढीहरू त लुगा त एउटै जोडी लाछ त। के ओहो क्या हो एउटै एउटै लारे। ओ my God, ल न ओ जेठी बुढाबुढी नि हरियो हरियो लारेछ सबैजना। लो ओहो कुरा त खत्तम भयो त है जाडोमा त। ओ my God, लो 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 यस्तो छ जिन्दगी है। अब जिन्दगी त के जिन्दगी भन्ने, राम्रै जिन्दगी हो। मेरो जस्तो जिन्दगी त अरूको त कसै छैन होला जस्तो लाग्छ, तर त्यो हिँडिरहेको छ। आज दिनभरि टक्क पनि तर टिक्की भएर हिँड्यो हिँगोला पुरो र म। अहिले हामी फेरि यिनीहरूले खाना खुवाउन लान्छु भनेको छ है। के गर्ने, यस्तै रहेछ जिन्दगी। खाना लेखा रहेछ होइन। युकेको वेदर यस्तो छ, एकछिनमै रुने एकछिनमै हाँस्ने। हेर्नु त यहाँ फुलहरू चाहिँ अब हरियालीले झक्कामक्का हुँदैछ। ल रुखहरू चाहिँ आमा गयो है हजुरहरू। ल बाई बाई।
फेरि हाई फेरि हाई गाइस फेरि के हो?
मैले पाएको मेरो, मैले जन्माएको यो सानो बिबीहरू, सानो बिबीहरू मलाई माया लाग्छ। मेरो बिबीहरू सानो देख्दाखेरि।
मम्मी माथि बो। गार्लिक मोमो गर्नु कि म के
मोमो त भए।
हिजो मोमो मनपर्छ बाबालाई मिठो लागेको
क्या मै भन्छ क्या त। मिठो लाग्यो चाहिँ गरौँ ल।
तरुल के
अस्ति खाएको चिज नखाऊँ न त अहिले फेरि होइन।
चिकन ल्यायो किन खाने त्योभन्दा त युएसमा झन् चिकनै हुन्छ, ल्याम्बै हो। जुन चाहिँ ल्याम्ब छ, ल्याम्ब छ भने त
आइपुग्नै पऱ्यो, के गर्ने। हेर हेर हेर, यहाँ मेरो हिरो त्यहाँ हेर्न ल नजर चाहिँ ल ल बस छिटो चिया ल्याउनु भने ल।
अनि अस्ति यो
युजिन बाजेलाई हेर्नु रे, तिमी के खाने रे? तिमी यो खाने कि यो खाने रे? यो युजिन चाहिँ यो युजिन चाहिँ यो कप, यो कप चाहिँ खाने रे।
बरु बच्चाहरूलाई चाहिँ नि सुन्दा फ्रेन्च फ्राइज नगरिदिउँ, बरु मेन नानी एउटा गरिदिउँ। नानी कि आदि गरेर खाओस् कि खेल्ने त हो यिनीहरू, भात भनेर खाने नि होइन है अहिले एकछिन। एउटा मात्रै गर्दै हुन्छ त्यो होइन, अहिले होइन, बच्चाहरूलाई खेल्न लागि एउटा।
सबै कुरा अहिले अर्डर गर्नलाई।
के अरे जुसी ल्याम्ब चिल्ली दुईवटा, चिकन चिल्ली दुईवटा, अनि त्यसपछि चटपटे वाइवाई साँधेको चटपटे दुईवटा, अनि पोर्क सेकुवा तिनवटा।
चटपटे दुइटा, त्यसले तपाईँ नखाने।
कहिले गएर आउनु? ल चे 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 ल ल ल ल युजिन पनि चेस।
उता ल सबैजना है ल।
मेरो नि बुमऱ्याङ गर्छु, पक्नु पक्नु।
ल चे।
पक्नु है, पक्नु। ल, फेरि फेरि स्टार्ट फेरि।
मम्मी बरु म एकजनाले उताबाट
ए बिचरा मेरो छोरा त खिच्नै बिर्स्या रहेछ। बरु म र मेरो युजिन गरेको चाहिँ गर्छु। मम्मी त्यहाँ ल युजिन आऊ, चेस गर्ने तिमी र मम्मी। अँ छोरा यो
ल युजिन हामी तिनजना गर्ने ल।
ल चेस गरौँ, चेस चेस।
ल।
1 2 3 चेस।
यो चाहिँ राम्रो।